सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ देउवा सम्बन्धी समाचारबाट। 3 दिने भारत भ्रमण रहेका प्रधानमन्त्री शेरबहादुर देउवा आज उत्तर प्रदेशमा छन्। उत्तर प्रदेशको बनारसमा उनलाई उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगीले स्वागत गरेका छन्। उनले आज त्यहाँ काशी विश्वनाथ धाममा पूजा अर्चना गर्ने कार्यक्रम छ। साथै प्रधानमन्त्री देउवाले राजेश्वर पशुपतिनाथ महादेव तथा कालभैरव मन्दिरमा पुगेर पूजा अर्चना गर्नका साथै ललिता घाटमा निर्माण गर्ने वृद्धाश्रमको शिलान्यास गर्ने कार्यक्रम रहेको छ। त्यसअघि प्रधानमन्त्री देउवालाई इन्दिरा गान्धी विमानस्थलमा भारतको बाह्य मामिला मन्त्रालयका अधिकारीहरूले विदाई गरेका थिए। प्रधानमन्त्री देउवा आजै त्यहाँबाट नयाँ दिल्लीका लागि प्रस्थान गर्नेछन् भने साँझ नयाँ दिल्लीबाट काठमाडौँ प्रस्थान गर्ने कार्यक्रम छ। पत्नी आरजू देउवासहित शुक्रबार अपहरण दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका प्रधानमन्त्री देउवाको भ्रमण टोलीमा 4 मन्त्री सहित 50 सदस्य छन्। सत्तारूढ गठबन्धन आबद्ध दलले मध्य प्रदेशमा चुनावी तालमेल गर्ने तयारी सुरु गरेको छ। आसन्न स्थानीय तह निर्वाचनमा तालमेल गर्ने तयारी स्वरूप सत्तारूढ दलको मध्य प्रदेश स्तरीय बैठक आज बस्न लागेको छ। चुनावी तालमेलका विषयमा छलफल गर्न जनकपुरधाम स्थित नेपाली कांग्रेसको प्रदेश कार्यालयमा आज बैठक बस्न लागेको जनता समाजवादी पार्टी मध्य प्रदेशका अध्यक्ष रामबाबु यादवले जानकारी दिए। बैठकमा सत्ता गठबन्धनमा आबद्ध जसपा सहित नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका प्रदेश अध्यक्ष तथा केही शीर्ष नेता सहभागी हुने अध्यक्ष यादवले बताए। बैठकमा तालमेल कसरी गर्ने, कुन स्थानीय तहमा कुन पार्टीले उम्मेदवारी दिने लगायतका विषयमा छलफल हुने जनाएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने निर्णय सत्ता गठबन्धनको गरिसकेको छ। सो निर्णयपछि मध्य प्रदेशमा सत्ता गठबन्धनमा आबद्ध दलले छलफल अगाडि बढाएको छ। मध्य प्रदेशमा एक महानगरपालिका सहित 136 स्थानीय तह छन्। स्कर्पियोको ठक्करबाट एकजनाको ज्यान गएको छ। हुलाकी राजमार्ग अन्तर्गत विदेही नगरपालिका 7मा जनकपुरधामबाट कमलातर्फ जाँदै गरेको BRPB 3902 नम्बरको स्कर्पियोको ठक्करबाट एक पुरुषको शनिबार साँझ मृत्यु भएको हो। ठक्करबाट स्थानीय एकराही बस्ने 35 वर्षीय बौका भने हरिचरण मण्डलको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्करबाट अन्य दुईजना घाइते पनि भएका छन्। उनीहरूको प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। ठक्कर दिने स्कर्पियो र चालकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज आइतबार महोत्तरी आउन लागेका छन्। छुट्टा छुट्टै दुईवटा कार्यक्रममा सहभागी हुन प्रचण्ड महोत्तरी आउन लागेका हुन्। उनी बिहान 9 बजेको विमानबाट जनकपुर आउने, त्यहाँबाट गाडीमा महोत्तरी आउने योग्य कम्युनिस्ट लिग YCL का मधेस प्रदेश अध्यक्ष शङ्कर महतोले जानकारी दिए। उनका अनुसार बिहान 11 बजे बर्दिवासको खैरमारामा जनयुद्धका शहीदहरूको स्मरणमा निर्माण गर्ने शहीद पार्कको शिलान्यास र निर्मल लामा बहुप्राविधिक शिक्षालयको नवनिर्मित भवन उद्घाटन गर्ने कार्यक्रम छ। बिहान 11 बजेदेखि 1 बजेसम्म त्यहाँ कार्यक्रम हुने जनाएको छ। सो कार्यक्रम समापन पश्चात महोत्तरीको गौशाला नगरपालिकाको नवनिर्मित प्रशासनिक भवनको उद्घाटन गर्न प्रचण्ड त्यहाँ पुग्नेछन्। दिउँसो 1 बजेबाट गौशालामा कार्यक्रम राखिएको YCL नेता महतोले बताए। पतलैया व्यापारिक मार्ग आयोजना सोमबारको निर्माण स्थलमा भएको अतिक्रमण हटाउने कार्यलाई तीव्र पारेको छ। यसै अन्तर्गत परवानीपुर र जितपुरमा भएका घर र संरचनाहरू हटाएको आयोजना प्रमुख मनिष कुमार शाहले बताए। परवानीपुरका 19वटा घर भत्काइएको छ। सडकको क्षेत्रमा पर्ने जितपुर बजार क्षेत्रका 17वटा घर संरचना भत्काइएको पनि शाहले जानकारी दिए। आयोजनाले यही चैत 16 गतेदेखि सडक अतिक्रमण हटाउन थालेको हो। सडकमा अतिक्रमण हुँदा व्यापारिक मार्ग विस्तारमा ढिलाइ भइरहेको थियो। आयोजनाले सूचना निकालेर संरचना हटाउन भने पनि स्थानीयले अटेर गरेपछि प्रहरी प्रशासनको सहयोग लिएर डोजर लगाएर हटाएको हो। अब वीरगञ्ज सुक्खा बन्दरगाह क्षेत्रका संरचना हटाउन बाँकी रहेको र आइतबारदेखि ती संरचना पनि भत्काइने शाहले जानकारी दिए। इस्लाम धर्मावलम्बीको पर्व रमजान सुरु भएको छ। रमजान पर्वमा मुस्लिम समुदायले एक महिनाभर बिहान सूर्योदय हुनु अघिदेखि सूर्यास्त नभएसम्म पानी समेत नखाई रोजा बस्छन्। उर्दू क्यालेन्डर अनुसार बिहान 4:15 बजेदेखि बेलुका 6:20 सम्म निराहार बस्नुलाई रोजा भनिन्छ। रोजाको समय दैनिक सूर्य उदाउने र अस्ताउने समयसँगै समय तालिका पनि परिवर्तन हुने गर्छ। रमजान महिनामा नै मुसलमानको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको विश्वास गरिन्छ। दान दिनु, गरिब र दीनदुखीलाई सेवा गर्नु यो महिनाको मुख्य विशेषता हो। समाजवादीका अध्यक्ष माधव कुमार नेपाली गठबन्धन चुनावसम्म जाने भएपछि एमाले अध्यक्ष निद्रामै बरबराउन थालिसकेको टिप्पणी गरेका छन्। धनगढीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले भने, हाम्रो पार्टीमा जनलहर बढेको छ। हामी नीति र सिद्धान्त अनुसार अगाडि बढिरहेका छौँ। ओली सबै ढंगले प्रतिगमनतिर लागिरहेका छन्, सबै ध्वस्त पार्नतिर लागेका छन्। एमाले अध्यक्ष ओलीलाई संकेत गर्दै उनले भने, केही मान्छेहरू दिमाग खुस्केको जस्तो दिनदिनै जे मनमा लाग्यो त्यही बोलेका छन्, बकबक गरिरहेका छन्, त्यहाँ बाहेक अरू केही काम छैन। हामी त्यो प्रवृत्ति सिक्दैनौँ, हामी संस्कार दिन्छौँ। आफूहरूले मुलुकको राजनीतिलाई ठिक्क ट्र्याकमा ल्याएर संविधानको रक्षा गर्नेतिर लागेका दावी गरे। वामपन्थी र लोकतान्त्रिक शक्ति मिलेर चुनावसम्म जाने सहमति सकारात्मक भएको उनको भनाइ छ। उनले भने, गठबन्धनप्रति जनता उत्साहित छन्, जनविरोधीहरूको मुख चारिएको छ, निद्रा हराम भएको छ, बेहोस हुन बेर छैन, त्यसैले बरबराउन थालेका छन्। उनले ओलीले आफूलाई फोन गरेर एकताको प्रस्ताव गरेको कुरामा कुनै सत्यता नभएको समेत प्रश्न पारे। आर्थिक समाचार। नेपालमा भारतीय लगानी बढाउन र भारततर्फको निर्यात सहजीकरण गर्न सरकार र निजी क्षेत्र दुवैले भारतसँग आग्रह गरेका छन्। भारत भ्रमणका क्रममा शनिबार भारतका नयाँ दिल्लीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा लगानीको वातावरण सहज बनाउन सरकार रहेको बताउनुभयो। कुनै पनि मुलुक सरकार र निजी क्षेत्रको सहकार्य बिना समृद्धि नहुने पनि भन्दै उहाँले त्यसका लागि वातावरण बनाउने बताउनुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भ्रमणका क्रममा भएको सम्झौताले विद्युतीय आदान प्रदान र रेल सेवा सञ्चालनमा सहयोग पुग्ने उहाँले बताउनुभयो। कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रिज CII ले आयोजना गरेको उक्त कार्यक्रममा प्रधानमन्त्री देउवाले सरकारले सबै आवश्यक नीतिगत सहजता प्रदान गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। CII भारतमा महासंघको साझेदार संस्था पनि हो। कार्यक्रममा महासंघका अध्यक्ष शेखर गोल्छाले जलविद्युत, पर्यटन, उत्पादन मूलक क्षेत्र र सूचना प्रविधि लगायतका सेवा क्षेत्रमा प्रशस्त सम्भावना रहेको बताए। पछिल्ला वर्षहरूमा भारतीय लगानी घटिरहेको छ। उनले भने, त्यसलाई बढाउन निजी क्षेत्रको के कस्तो सहयोग चाहिन्छ हामी गर्न तयार छौँ। सहजीकरणका लागि महासंघमा विदेशी लगानी सहायता कक्ष समेत स्थापना भएको छ। उनले पर्यटन क्षेत्रमा सम्भावना बढ्दै गएको पनि बताए। पहिले घुम्न आउनुस्, त्यसपछि लगानी गर्नुहोस् अनि आम्दानी पनि गर्नुहोस्, उनले भने। उनले अबको 2 वर्षमा अहिलेको पर्यटन पूर्वाधारले नपुग्ने र सरकारी नीतिका कारण यस क्षेत्रमा लगानी सहज भएको पनि बताए। नेपालमा लगानी गरेका बहुराष्ट्रिय कम्पनीहरूले राम्रो मुनाफा आर्जना गरिरहेको पनि उनले बताए। नेपाल भारतका लागि नवौं ठूलो निर्यात गन्तव्य भएको सन्दर्भ प्रस्तुत गर्दै अध्यक्ष गोल्छाले नेपालले पनि भारतमा निर्यात बढाउन खोजिरहेको बताए। नेपालको भारततर्फ र तेस्रो मुलुकको निर्यातमा भारतको सहजीकरण गरिदिनुपर्छ भन्दै उनले नाकामा पूर्वाधार सुधार र गैर भन्सार अवरोध हटाउनु पर्नेमा जोड दिए। कृषिजन्य उत्पादनको निर्यातका लागि समान गुणस्तरको ल्याब स्थापना गरी एक अर्काको देशमा मान्यता दिनुपर्ने पनि उनले बताए। कार्यक्रममा सीआईआईका अध्यक्ष टीबी नरेन्द्रले नेपाल भारतीय लगानीकर्ताका लागि आकर्षक गन्तव्य भएको र नेपालमा लगानी बढाउन सहजीकरण गर्ने बताए। सीआईआईको ऊर्जा संयन्त्रले नेपालमा लगानी बढाउन सहकार्य गर्ने पनि उनले बताए। कृषिजन्य वस्तुको निर्यातमा गुणस्तरीय कायम गर्न भारतले सहयोग गर्न सक्ने उनले बताए। कार्यक्रममा महासंघका निवर्तमान अध्यक्ष भवानी राणाले नेपाल भारत बीचको संयुक्त व्यावसायिक फोरमको बारेमा जानकारी गराएकी थिइन्। त्यस्तै लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सीआईओ सुशील भट्टले लगानीका लागि भइरहेको प्रयासबारे जानकारी दिएका थिए। कार्यक्रममा करिब 30वटा भारतीय बहुराष्ट्रिय कम्पनीका प्रतिनिधिको सहभागिता थियो। करिब 15वटा कम्पनीका सीआईओले नेपालमा लगानीको सम्भावनाबारे चासो र अनुभव आदान प्रदान गरेका थिए। कार्यक्रम अघि महासंघ र सीआईआईका पदाधिकारीहरू बीच सहकार्य विस्तार, संयुक्त परियोजनाको कार्यान्वयन, नेपाल भारत लगानी एवं व्यापार सहजीकरणका विषयमा छलफल, द्विपक्षीय छलफल भएको थियो। रसुवागढी नाकाबाट चालु आर्थिक वर्ष 2078-79 को 8 महिनामा 284 टन चिनिया खाद्य सामग्रीको आयात भएको छ। खाद्य आयात तथा निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय रसुवाको तथ्याङ्क अनुसार फल तथा सागपातजन्य 85.53 टन, खाद्यान्न दलहन तथा अन्य 31.9 टन, मसालाजन्य 14.93, मासुजन्य 23.46, दुधजन्य 8.2, चिया तथा कफीजन्य 38.45 टन, माछाको अचार 14.4 टन र बदाम seasoning powder, Ajinomoto, red bean paste, डोमा लगायतका 61.67 टन खाद्य सामग्री आयात भएको। गएको आर्थिक वर्ष 2077-78 मा 207 टन चिनिया खाद्य सामग्री आयात भएको कार्यालयको तथ्याङ्क छ। चीनबाट सोया सस, भिनेगर, अचार, पिठो, सिन्के, चाउचाउ, सिजनिङ पाउडर, छुर्पी, डोमा, भोटे, चिया, chicken soup, vegetable soup, red bean paste, चामल आदि सामग्रीको आयात हुने गरेको छ। नाकाबाट खाद्यान्न, दलहन तथा अन्य प्रकारका सामग्रीको आयात बढी हुने गरेको कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको श्रावणदेखि फाल्गुन मसानसम्ममा गए वर्षको तुलनामा खाद्य सामग्रीको आयात बढेको खाद्य अनुसन्धान अधिकृत नवीन देउजाले बताउनुभयो। अहिले एकद्वारा प्रणाली लागू भएपछि इम्पोर्ट पर्मिट नलिएकाहरूको प्रणालीले नै भन्सार गर्न नमिल्ने भएकोले परीक्षण गर्नको संख्या पनि बढेको। रसुवागढी नाकाबाट आयात भएका चिनिया खाद्य सामग्रीको नमुना परीक्षण बढेको छ। कार्यालयका अनुसार श्रावणदेखि फाल्गुन मसानसम्म कार्यालयले 270 थान खाद्य सामग्रीको नमुना परीक्षण गरेको छ। गएको वर्ष एक वर्षमा 203 थान सामग्रीको मात्र परीक्षण भएको थियो। कार्यालयले श्रावणमा 31, भदौमा 28, असोजमा 35, कार्तिकमा 6, मङ्सिरमा 28, पुसमा 25 थान खाद्य सामग्रीको नमुना परीक्षण गरेको हो। आएका सामग्री सबै मापदण्ड अनुसारका छन्। कार्यालय स्थापनाको समयमा मापदण्ड पूरा नभएको खाद्य सामग्री समेत आउँथे, उहाँले भन्नुभयो। अहिले गुणस्तरहीन सामग्री आएको छैन। कार्यालयले 2075 माघदेखि चीनबाट आएका खाद्य सामग्रीको नमुना परीक्षण गर्दै आएको छ। कोभिड-19 भन्दा पहिले दैनिक 250 भन्दा बढी सवारी साधन आवत जावत गर्ने गरेका थिए, तर अहिले दैनिक 14वटा चिनिया खाद्य सामग्री लिएर आउने गरेका छन्। अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वास प्रस्ताव खारेज भएको छ। पाकिस्तानको नेसनल एसेम्ब्लीले आज आइतबार उहाँ विरुद्धको अविश्वास प्रस्ताव खारेज गरेको हो। प्रधानमन्त्री इमरान खानको सरकार विरुद्ध मतदान अघि नै नेसनल एसेम्ब्लीका उपसभामुखले अविश्वास प्रस्तावलाई नै असंवैधानिक बताउँदै खारेज गर्नुभएको। अविश्वास प्रस्ताव खारेज भएसँगै प्रधानमन्त्री इमरान खानले देशलाई सम्बोधित गर्दै संसद भङ्ग गर्दै चुनाव गराउनका लागि राष्ट्रपति आरिफ अल्भी समक्ष सिफारिस गरेको बताउनु भएको बीबीसीले जनाएको छ। देशलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, देश विरुद्ध यति ठूलो षड्यन्त्र भइरहेको थियो र आज असफल भयो। चुनावको तयारी गर्न जनतालाई आग्रह गर्दछु। यसअघि पाकिस्तानको नेसनल एसेम्ब्लीमा विपक्षको अविश्वास प्रस्तावलाई उपसभामुख कासिम खान सुरीले संविधानको धारा 5 को उल्लङ्घन गर्ने बताउनु भएको थियो। यो निर्णयलाई लिएर विपक्षी सांसदहरूले आक्रोश व्यक्त गरेका र उनीहरूले संसदको बैठक कक्ष छाड्न अस्वीकार गरिरहेको बीबीसीले जनाएको छ। पाकिस्तान पिपल्स पार्टीका अध्यक्ष बिलावल भुट्टो जरदारीले सरकारका कदमलाई चुनौती दिन वकिलहरू सर्वोच्च अदालत जान लागेको बताउनु भएको छ। श्रीलङ्कामा दैनिक उपभोग्य वस्तुको अभाव भएपछि चर्किएको आन्दोलन रोक्न कर्फ्यू आदेशसँगै सामाजिक सञ्जालमा पनि प्रतिबन्ध लगाएको छ। हिजो बेलुकी 6 बजेदेखि 36 घण्टे कर्फ्यू आदेश जारी गरेको श्रीलङ्का सरकारले सामाजिक सञ्जालको पहुँच पनि बन्द गरेको बीबीसीले जनाएको छ। श्रीलङ्कामा फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल बन्द गरिएका छन्। राष्ट्रपति गोटाबाय राजपाल क्षेत्रले राजा माफ गर्नुहोला राजापाक्षेले अधिकारीहरूको लिखित अनुमति बाहेक कुनै पनि सार्वजनिक सडक, पार्क, रेल वा समुद्री किनारामा जान निषेध गरेको आदेश जारी गर्नुभएको छ। प्रदर्शनकारीहरूले बिहिबार राष्ट्रपति भवन नजिकै गाडीमा आगजनी गरेपछि प्रदर्शन रोक्नका लागि देशव्यापी कर्फ्यू आदेश जारी भएको छ। सेनालाई बिना वारेन्ट पक्राउ गर्ने अधिकार दिएको छ। टापु राष्ट्र श्रीलङ्का चरम आर्थिक सङ्कटमा फसेको छ। विदेशी मुद्राको अभावले इन्धन खरिद गर्न नसक्दा इन्धन, खाद्यान्न, औषधि लगायतको अभाव भएको छ। दैनिक कम्तीमा 12 घण्टा लोड सेडिङ भइरहेको छ। कागज खरिद गर्न नसक्दा माध्यमिक तहको परीक्षा समेत स्थगित गरेको श्रीलङ्काले सन् 1948 मा बेलायतबाट स्वतन्त्र भएपछि पहिलो पटक ठूलो मन्दिरको सम्मान गरिरहेको छ। ठूलो मन्दिरको सामना गरिरहेको छ। माफ गर्नुहोला, ठूलो बन्दीको सामना गरिरहेको छ। ठूलो मन्दीको सामना गरिरहेको छ। कोरोना चीनमा एकै दिन 13,000 भन्दा धेरैमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा लक्षण भएका 1455 जना र लक्षण नभएका 11,691 जना गरी 13,146 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको त्यहाँको स्वास्थ्य विभागलाई उद्धृत गर्दै चिनिया सञ्चार माध्यमले जनाएका छन्। दैनिक विवरण अनुसार यो संख्या चीनमा एकै दिन पुष्टि भएको अहिलेसम्मकै धेरै रहेको पनि चिनिया स्वास्थ्य विभागले जनाएको छ। सबैभन्दा धेरै सङ्घाईमा कोरोना फैलिएको छ भने अरू दर्जन बढी प्रान्तमा कोरोना फैलिएको छ। कोरोना फैलिएको क्षेत्रमा कडा प्रतिबन्धहरू लगाउनुको साथै परीक्षणलाई तीव्रता दिएको छ। पछिल्लो 24 घण्टामा चीनमा कोरोना संक्रमणको कारण कसैको पनि ज्यान गएको छैन। अस्पतालहरूमा संक्रमितको चाप भने धेरै बढेको छ। चीनमा अहिलेसम्म 1,54,738 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएकोमा 4,638 जनाको ज्यान गएको छ। अहिले चीनमा 26,167 जना सक्रिय संक्रमित रहेका छन्। चीनमा 88% मानिसले कोरोना भाइरस विरुद्धको खोपको कारण मात्रा लगाइसकेका छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।